हेलो साथीहरू, तपाईहरु सबैजनालाई चाहिँ यो भिडियोमा हेरिरहनु भएको सबैलाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। यो भिडियो चाहिँ अथवा यो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने एकदम एकचोटि सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोलाई तपाईँले मन परे नि मन नपरे पनि यो भिडियो लाइक गरिदिनु होला। त्यस्तै कमेन्टमा गएर चाहिँ यो एन्ड्रोइड टिप्स भनेर लेखिदिनु भने अवश्य नभुल्नु त साथीहरू। आउनु साथीहरू, भिडियो सुरु गरौँ। यो भिडियोमा चाहिँ म तपाईँलाई एकदम एमेजिङ खालको एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन एप्लिकेसन चाहिँ त्यसको तपाईँले युज चाहिँ गर्नुभयो भने तपाईँले आफ्नो मनमा सोच्न नसकेको काम गर्न सक्नुहुन्छ। यही साथीहरू, तपाईँको मोबाइलमा चाहिँ इन्टरनेट अथवा मोबाइल डाटा वाइफाई युज गरेर चाहिँ कसैले तपाईँको आफ्नो मोबाइलमा चाहिँ पब्जी खेलेर अथवा फेसबुक चलाएर युट्युब चलाएर चाहिँ तपाईँको मोबाइलको चाहिँ ब्यालेन्स अथवा एमबीहरू चाहिँ सकाइदिने गर्छ भने चाहिँ आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट खालको रहेको छ साथीहरू। आज म तपाईँलाई जुन एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन त्यो एप्लिकेसनले चाहिँ तपाईँको इन्टरनेटलाई चाहिँ ब्लक गरिदिन्छ साथीहरू, तपाईँको मोबाइल डाटालाई पनि वाइफाईलाई पनि ब्लक गरिदिन्छ र तपाईँले कुनै पनि वेबसाइटहरू चाहिँ ओपन गर्न सक्नुहुन्न। त्यस कारण तपाईँको साथीलाई पनि थाहा हुँदैन कि यो तपाईँको उसले पब्जी खेल्छ भने पब्जी किन चलिएको छैन, युट्युब किन चलेको छैन भनेर कुनै हालतमा पनि पत्ता लगाउनै सक्दैन साथीहरू। आज साथीहरू आउनुहोस्, भिडियो सुरु गरौँ। जुन भिडियोमा चाहिँ म तपाईँलाई एकदमै इम्पोर्टेन्ट खालको कुरा बताउन गइरहेको छु, जुन आफ्नो इन्टरनेट चाहिँ ब्लक गरेँ भन्ने तरिकाबाट म बताउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ, टाइम लस नगरिकन सुरु गर्न गइरहेको छु। त्यसको लागि तपाईँले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने छ, त्यो प्ले स्टोरमा एभाइलेबल रहेको छ साथीहरू। त्यसको नाम चाहिँ इन्टरनेट गार्ड हो साथीहरू। म चाहिँ यो एप्लिकेसनलाई चाहिँ ओपन गर्न गइरहेको छु। म यो एप्लिकेसन ओपन गर्छु। ओपन गरेपछि तपाईँले यस्तो किसिमको छुट्टै खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। यस्तो किसिमको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ यस्तो किसिमको हुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ यस्तो किसिमको आफ्नो मोबाइलमा भएको सम्पूर्ण एप्लिकेसनहरू चाहिँ यहाँ देखाइरहेको छ। त्यसपछि तपाईँले यहाँ सुरुमा चाहिँ देख्न सक्नुहुन्छ इन्टरनेट गार्डको चाहिँ यो इनेबलको अप्सन छ। इनेबलको अप्सनमा चाहिँ टच गरेर चाहिँ यसलाई इनेबल गरिदिनु होला र यहाँ ओकेको अप्सन ओकेमा टच गरिदिनु होला। त्यसपछि फेरि ओकेको बटन छ, ओकेमा टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ आफ्नो मोबाइलमा भएको सम्पूर्ण एप्लिकेसनहरू चाहिँ यहाँ देखाइरहेको छ। त्यसपछि तपाईँले जुन एप्लिकेसनलाई चाहे त्यो एप्लिकेसनलाई चाहिँ आफ्नो मोबाइलबाट इन्टरनेटलाई चाहिँ ब्लक गर्न सक्नुहुन्छ। त्यस्तै म यहाँ तपाईँलाई सुरुमा चाहिँ देखाउँछु। त्यसपछि यहाँ युट्युब लेखेको छ, युट्युबलाई ब्लक गर्न चाहनुहुन्छ भने चाहिँ त्यसपछि तपाईँले यहाँ वाइफाई र मोबाइल डाटाको आइकन छ। तपाईँले वाइफाईमा टच गर्नुभयो भने चाहिँ वाइफाईलाई ब्लक गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल डाटालाई पनि टच गर्नुभयो भने चाहिँ मोबाइललाई पनि ब्लक गर्न सक्नुहुन्छ। तपाईँले अब युट्युब खोल्नुभयो भने तपाईँको यो मोबाइलमा चाहिँ वाइफाई कनेक्ट छ भने वाइफाईको आइकन पनि देखाउँछ, तर तपाईँको मोबाइलमा चाहिँ कुनै हालतमा पनि युट्युब चल्दै चल्दैन, मोबाइल डाटाबाट पनि चल्दै चल्दैन। एकदम एमेजिङ रहेको छ साथीहरू। तपाईँको कसैले पनि यो पत्ता लगाउन नसक्ने काम हो। यदि साथीहरू तपाईँको मोबाइलमा चाहिँ यस्तो किसिमको चाहिँ समस्या छ, कसैले चाहिँ तपाईँको आफ्नो मोबाइलमा चाहिँ इन्टरनेटको युज गरेर चाहिँ सकाइदिन्छ, तपाईँको ब्यालेन्सहरू सकाइदिन्छ भने यो आफ्नो यो मोबाइलमा चाहिँ युज गर्नु होला। तपाईँले चाहिएको बेलामा मात्रै यसलाई चाहिँ अन गर्नु होला, नत्र यसलाई ब्लकै राखिदिनु होला। त्यस्तै तपाईँ चाहिँ फेसबुक किसिमबाट त्यस्तै देख्नुहुन्छ, तपाईँले यहाँ वाइफाईलाई पनि ब्लक गरिदिनु होला, मोबाइल डाटालाई पनि ब्लक गरिदिनु होला। त्यो भन्नाले त बच्छ, तपाईँको आफ्नो इन्टरनेटको एमबीहरू पनि एकदमै बच्छ। तपाईँले कुनै पनि हालतमा कसैले पनि पत्ता लगाउन सक्दैन र तपाईँले यहाँ चाहिँ जुन चाहियो त्यो बेला चाहिँ तपाईँले आफूले मात्रै यो सेक्रेट ट्रिक्स थाहा भएको कारण तपाईँले चाहिँ यहाँबाट डिसेबल गर्नु होला। तपाईँले चाहिँ जुन एप्लिकेसन चाहिँ चलाउन चाहनुहुन्छ त्यसलाई चाहिँ यहाँ फेरि पुरा चाहिँ डिसेबल गरेर तपाईँले चाहिँ यहाँ चलाउन सक्नुहुन्छ। आजको यो भिडियो लाग्यो, तपाईँले आफ्नो मोबाइल चाहिँ यो एप्लिकेसन चाहिँ इन्स्टल गरेर युज गरेर हेर्नु होला साथीहरू। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला। त्यस्तै आफूलाई लागेको प्रतिक्रिया चाहिँ कमेन्टमा गएर लेखिदिनु भने अवश्य नभुल्नु होला साथीहरू।